नेपाल राज्यको एकीकरणपछि शाहवंशीय तत्कालीन राज परिवारले कुलदेवीका रूपमा पूजा गर्दै आएका छन्। आलमदेवीको दर्शन गरे मनोकांक्षा पूरा हुने विश्वास रहँदै आएको छ। दशैं सुरु भएसँगै यस मन्दिरमा भक्तजनको घुइँचो बढेको छ। प्रत्येक वर्षको दशैंमा शाहवंशीय राजपरिवार आलमदेवी पुग्ने गर्छन्, तर यस वर्ष पूर्व राजाका परिवार आएनन्। यस मन्दिरमा मगर जातिका पुजारी रहने गरेका छन्। दशैं र चैते दशैंमा यहाँ रागा, बोका, भेडा, परेवा र कुखुराको बलि दिने चलन छ। स्याङ्जा, गुल्मी, पाल्पा, कास्की, रूपन्देही लगायत मुलुकका विभिन्न भागबाट दर्शनार्थी आउने गरेका छन्। पञ्चबाजा र पञ्चबली सहितको पूजा, चैते दशैंमा हुने तरबार सहितको नाचले मन्दिरको आकर्षणलाई अझ बढाएको छ। दशैं तथा मेला विशेषमा 5 जनासम्म पुजारी राखिने मन्दिरमा अरू बेला 2 जना पुजारी रहने गर्दछन्। धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको आलमदेवी मन्दिरको संरक्षणमा खासै ध्यान दिइएको छैन।
एकदमै ठुलो सङ्कट र समस्यामा परेको मान्छे हुन्छ, त्यति बेला आलमदेवीलाई भक्कलेको अवस्थामा त्यो पुरा हुन्छ भन्ने चाहिँ रहेको छ। विशेष गरी Nepal army, British army, India आर्मीमा रहने जति पनि दाजुभाइहरू हुनुहुन्छ उहाँहरूमा बढी विश्वास छ।
पर्यटकीय आकर्षण समेत रहेको यस मन्दिरको संरक्षण र प्रचार प्रसार गर्न आवश्यक देखिएको छ। यसले पर्यटन प्रवर्धनमा टेवा पुग्ने स्थानीयको सुझाव छ।
यस क्षेत्रमा पूजाआजा गर्नको लागि देशका विभिन्न जिल्लाहरूबाट दर्शन गर्न मान्छेहरू आउने गर्छन्। यो क्षेत्रमा पानीको विगतदेखि नै समस्या आइरहेको छ। यहाँका स्थानीय र यहाँका दर्शन गर्न आउने मान्छेहरूको गुनासो रहेको खानेपानीको समस्या समाधान भयो भने यो क्षेत्रलाई अझ उन्नति र विकास गर्न सक्ने योजना बताएका छन्। न्युज 24 टेलिभिजनको लागि स्याङ्जाबाट कृष्ण पाण्डेको रिपोर्ट।